आदरणीय दर्शकवृन्द नमस्कार। समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा उत्पीडित वर्गका आवाजहरू यहाँहरूमा प्रस्तुत गर्ने गर्छौँ र छलफल गरौँ यो पछिल्लो राजनीतिक घटनाक्रमहरू र ती घटनाक्रमले देशलाई कतातिर लैजाँदैछ भन्ने सवालहरू, विशेष त पहिचानसहितको सङ्घीय राज्य बनाउने सवालमा राजनीतिक दलहरूमा व्यापक मत भिन्नता रहेका छन्। आजसम्म यो नेपालमा, हाम्रो देशमा पहिचानको मुद्दालाई स्थापित गर्ने सिङ्गो आदिवासी जनजाति समुदाय यतिखेर यो संविधान सभा मार्फत पहिचानसहितको सङ्घीय संविधान नबन्ने हो कि भन्ने कुरामा सशङ्कित बनेका छन्। यी राजनीतिक दलहरूको जुन रवैया देखिएको छ, यो रवैयाका कारण आम वर्ग सशङ्कित छन्। आदिवासी जनजातिहरू यो विषयमा यतिखेर सचेत गरिरहेका छन्। आदिवासी जनजाति आन्दोलनमा लामो समयसम्म रहनुभएका नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान अध्यक्ष राजकुमार लेखी तथा अहिलेका राष्ट्रिय नागरिक पार्टीका अध्यक्ष समेत रहनुभएका राजकुमार लेखीसँग आज यी विषयहरूमा यहाँहरूमा छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले पछिल्लो समयमा पहिचानसहितको सङ्घीय संविधान नबन्ने खतरा बढ्यो भन्दै हुनुहुन्छ।
हो, जसरी संविधान सभाभित्र राज्य पुनर्संरचनाको बारेमा छलफल भइरहेको छ, संघीयताको जुन मोडेलमा छलफल भइरहेको छ, हामी सबै सशङ्कित छौँ र यसबाट नेपाली जनताले लामो सङ्घर्षबाट ल्याएको उपलब्धि गुम्ने खतरा बढेको छ। साथै विभेदमा परेका सबै उत्पीडित समुदायहरू फेरि वर्षौंसम्म सडकमै आन्दोलनको आन्दोलनमै रहनुपर्ने बाध्यता सिर्जना हुन्छ कि भन्ने त्यो पनि आशंका उब्जिएको छ। त्यसकारण हामी अहिले पनि सचेत गराइरहेका छौँ, खबरदारी गराइरहेका छौँ। संविधान सभामा रहेका दलहरूलाई, संविधान सभाका सदस्यहरूलाई, सम्बन्धित सबै निकायलाई हामी अहिले पनि खबरदारी गर्दैछौँ।
कसरी सशङ्कित हुँदै हुनुहुन्छ? यो के विषयले, तपाईँहरू कस्तो खालको दलहरूको गतिविधि हो कि उनीहरूले छलफल गर्दै गरेको मुद्दाहरूको कारण के के कारणले छ तपाईँहरू अलिक सशङ्कित हुनुभएको? त्यस्तो स्थिति देख्दैनौँ।
2064 सालदेखि अहिले 2071 सालसम्म यो लामो समय अवधि, यो 6-7 वर्ष संविधान सभामा नयाँ संविधान बनाउने विषयमै छलफल भएको छ र धेरै विषयवस्तुमा पहिलो संविधान सभामा टुङ्गो लगाइसकेको विषयवस्तु छ। त्यसकारण धेरै समय छलफल गर्नुपर्ने विषय हामी देख्दैनौँ। जहाँसम्म दलका नेताहरू जनतालाई अधिकार नदिनका निम्ति जुन जालझेल गर्दैछन्, जुन षड्यन्त्र गर्दैछन्, जुन तिक्रम गर्दैछन्, त्यो के हो भने सङ्घीयता मार्फत, सङ्घीय शासन प्रणाली मार्फत, समावेशी राज्य मार्फत, सङ्घात्मक राज्य मार्फत गाउँघरसम्म अधिकार दिन नचाहने जुन खालको एउटा षड्यन्त्र हुँदैछ, यसले हामीलाई सशङ्कित बनाएको छ। हामी संविधान सभाबाट फेरि 5-10 जना नेतालाई, 6-7 जना नेतालाई मुख्यमन्त्री बनाउनका निम्ति, त्यो पदका निम्ति हामीले सङ्घर्ष गरेका थिएनौँ। नेपाली जनताले केवल नेताहरूलाई पद पुगेन, प्रधानमन्त्रीको कुर्सी पुगेन, त्यसकारण सङ्घीय शासन प्रणालीमा 7 जना 8 जना नेतालाई 7वटा 8वटा प्रदेश राज्य बनाएर मुख्यमन्त्री बनाइदिनका निम्ति नेपाली जनताले शहादत दिएको होइन, बलिदान दिएको होइन।
होइन, यतिखेर त छलफल चलिरहेको छ। सङ्घीयता, सङ्घीय राज्यका आधारहरू, सङ्घीय राज्य कति बनाउने, राज्य पुनर्संरचनाको सवालमा छलफल त चलिरहेको छ। छलफल चल्दैखेरि आशंका व्यक्त गर्नुपर्ने अवस्था त होइन होला नि।
त्यो छलफलै ठिक ढङ्गले अगाडि बढेको छैन। सङ्घीयताको बहस, राज्य पुनर्संरचनाको बहस ठिक ढङ्गबाट अगाडि बढेन, बेठिक ढङ्गबाट अगाडि बढ्यो।
कसरी बेठिक भएन?
हामीले एकीकृत, केन्द्रीकृत, एकात्मक राज्य व्यवस्थाको ठाउँमा फेरि हामीले एकात्मक र केन्द्रीकृत मोडेलको सङ्घीयता खोजेका हौँ र यही सिंहदरबारको जस्तो महँगो राज्य प्रणाली हामीले खोजेका हौँ र होइन। हामीले यो एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाको ठाउँमा हामीले कम खर्चिलो, सस्तो र जनतालाई गाउँघरमा सेवा सुविधा अधिकार पुर्याउनका निम्ति हामीले अर्को राज्य प्रणाली, सङ्घीय शासन प्रणालीको माग गरेका हौँ, अर्को राज्य प्रणाली हामीले खोजेका हौँ। त्यसकारण पुरानो राज्य प्रणालीकै ढङ्गबाट फेरि अब 5-7 वटा सिंहदरबार खडा गरेर 5-7 वटा प्रदेश बनाएर जुन खालको बहसलाई अगाडि बढाइएको छ यो बेठिक छ। हामी यस्तो खालको संघीयता खोजेका होइनौँ। हामीले समानताका निम्ति सबै जाति, भाषा, संस्कृति र सबै नेपाली नागरिक पहिलो दर्जाकै नागरिकको रूपमा ऊ अधिकार प्राप्त गर्न सकोस्। थारू आज चौथो पाँचौं दर्जाको नागरिकको रूपमा विभेदमा परेका छन्, दलित समुदाय विभेदमा परेका छन्, अन्य पछाडि परेका थुप्रै थुप्रै समुदाय विभेदमा परेका छन्। ती सबै जाति समुदायले, कर्णाली क्षेत्रका जनताले, हिमालका जनताले, तराईका जनताले सबैले समान रूपमा अधिकार प्राप्त गरोस्, त्यसका निम्ति पो हामीले नयाँ राज्य व्यवस्थाको विकल्प खोजेका हौँ।
भनेपछि अहिलेको प्रयत्नहरू तपाईँहरूले भने जस्तो सङ्घीय राज्य प्रणाली बन्दाखेरि अथवा राजनीतिक दलहरूले जुन प्रयास गरिरहेका छ, यो प्रयासले तपाईँहरूको अधिकार, आम उत्पीडित वर्गको अधिकार सुनिश्चित हुँदैन भन्ने
हुँदैन। समस्या जिउको त्यो रहन्छ, त्यो एउटा उत्पीडन विभेद जहाँको त्यही रहन्छ, जसले गर्दा नेपालमा फेरि शान्ति स्थापना हुन सक्दैन, फेरि समानता दिन सक्दैन।
के हुन्छ त?
त्यसकारण जब विभेद रहन्छ, जब अन्याय रहन्छ, जब शोषण दमन कायम रहन्छ, त्यति बेलासम्म विद्रोहको सम्भावना हुन्छ, आन्दोलनको सम्भावना हुन्छ, अशान्तिको सम्भावना हुन्छ, मुठभेडको सम्भावना हुन्छ। देशले शान्तिको सास फेर्न पाउँदैन, जनताले विकास निर्माणका निम्ति त्यो वातावरण पाउँदैन। यसकारण हामीले सचेत गराइरहेका छौँ।
अहिलेको अवस्थामा तपाईँहरूले जुन माग राख्नु भएको छ पहिचानसहितको सङ्घीय संविधान बन्नुपर्छ र ती राज्यहरू बन्दाखेरि आम उत्पीडित वर्गलाई सम्बोधन गरिनुपर्छ भनेर तपाईँहरूको माग छ। यो मागको विषयमा राजनीतिक दलहरू त्यति सकारात्मक देखिन्न, केही राजनीतिक दलहरू बाहेक। कहीँ कथाङ तपाईँहरूले भने जस्तो संविधान बनेन र कङ्ग्रेस एमाले भने जस्तै राजा महेन्द्र वीरेन्द्रहरूले बनाएका एउटा संरचना छन्, त्यो विगतका संरचना, ती संरचना जस्तै सङ्घीय राज्यहरू बन्यो भने तपाईँहरू त्यतिखेर के गर्नुहुन्छ?
हामी पहिले भनिसकेका छौँ, यदि सहमतिको आधारमा नेपाली जनताले चाहेको संविधान सबै जाति, समुदाय, वर्ग, क्षेत्र, हिमाल, पहाड, तराईका सबै नेपाली जनताले चाहेको संविधान बनेन भने त्यसलाई स्वीकार्न नेपाली जनता बाध्य हुँदैन, त्यसलाई हामी स्वीकार गर्न बाध्य हुँदैनौँ। फेरि तराईबाट आन्दोलन उठ्न सक्छ, फेरि तराईबाट विद्रोह हुन सक्छ, फेरि हिमाल पहाडबाट फेरि अशान्तिको आवाजहरू बुलन्द हुन थाल्छ। यसकारण हामी त भनिरहेका छौँ, निरन्तर हामीले खबरदारी गरिरहेका छौँ, त्यो बाटोमा संविधान सभा जानु हुँदैन, त्यो बाटोमा दलका नेताहरूको क्रियाकलाप हुनु हुँदैन।
यो पछिल्लो समय सीके राउत लगायतका के व्यक्तित्वहरूको विषयमा पनि देशमा विभिन्न खालका तरङ्गहरू मचिएका छन् र तपाईँहरूले यो संविधान त्यस्तो बनेपछि अथवा बनिहाले सम्भावना, राम्रो संविधान बन्ने सम्भावना देख्नु भएको छैन र सिनारी त्यस्तो देखिएको छैन। भोलि यदि त्यस्तै खालको पुरातनवादी संविधान, ती पहिचान विरोधी संविधान बन्यो भने त्यसपछिका आन्दोलनहरू कतै स्वतन्त्रताको आन्दोलन त हुन्न नि।
होइन होइन, हामी आदिवासी जनजातिहरू, थारूहरू, मधेसीहरू या कुनै पनि पछाडि परेका समुदाय यो मुलुकभित्रै हामीले अधिकार खोजेका हौँ।
यो मुलुकभित्र तपाईँहरूले अधिकार पाउनु भएन भने, यो मुलुकभित्र तपाईँहरूको अधिकार सुनिश्चित भएन भने फेरि त्यो स्वीकारेर बस्नुहुन्छ या अरू हुन सक्छ?
यो मुलुकभित्रै
सम्भावना के देख्नुहुन्छ कि?
होइन। पहिलो कुरा त सीके राउतको विचारसँग हामी सहमत छैनौँ, हामी विखण्डनसँग सहमत छैनौँ, हामी देश टुक्र्याउने कुरासँग सहमत छैनौँ। हामी यही मुलुकभित्र, यही देशभित्र हामीले समानताको अधिकार खोजेका हौँ, देश टुक्र्याएर हामीले अधिकार खोजेका छैनौँ। सीके राउतको जुन विचार आएको छ कि यदि अधिकार पाएनौँ भने विखण्डन हुन सक्छ, देश टुक्रिन सक्छ, त्यो विचारसँग हामी सहमत छैनौँ। हामी यही देशभित्र शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण सङ्घर्ष हाम्रो जारी रहन्छ। हामी शान्तिका पक्षपाती हौँ, लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसकारण विखण्डनको कुरा हामी गर्दैनौँ, जातीय राज्यको कुरा गर्दैनौँ, हामी समावेशी राज्यको कुरा गर्छौँ, सङ्घीय राज्यको कुरा गर्छौँ, पहिचानको राज्यको कुरा गर्छौँ।
अहिलेसम्म आउँदाखेरि तपाईँहरूको जुन आन्दोलन लगभग नेपालका आदिवासी जनजातिहरूले सङ्गठित आन्दोलन सुरु गरेको लगभग 25 वर्षको हाराहारीमा 2046 साल यता सङ्घर्षमा हुनुहुन्छ, त्यो सङ्घर्षमा लामबद्ध हुनुहुन्छ।
हो,
ती सङ्घर्षहरूले अहिलेसम्म पनि देशमा एउटा स्थापित मुद्दाको रूपमा आफ्नो स्थान बनाइसकेको छैन अथवा राष्ट्रिय राजनीतिको मुद्दा भए तापनि त्यो राष्ट्रिय राजनीतिको बुझाइमा विखण्डन अथवा सङ्कीर्णता त्यसरी व्याख्या विश्लेषण भइरहेको छ। त्यसो भने कहिले के तपाईँहरू अब?
होइन, यो हाम्रो नेताहरूको मन मस्तिष्कमा रहेको सामन्ती चिन्तनको कारणले हो। आदिवासी जनजातिहरू या मधेसीहरू या दलित मुस्लिमहरू यही देशको जनता होइन, हामी यही देशका नागरिक होइनौँ। त्यसकारण आदिवासी जनजातिले कुनै माग राख्दैमा, मधेसीले कुनै माग राख्दैमा त्यो यो सिङ्गो मुलुकको माग हो कि होइन? त्यसलाई विदेशीहरूको माग भनिदिने, त्यो चाहिँ आयातित माग भनिदिने, यही देशका जनताले उठाएको माग हो कि होइन? त्यसकारण यो राष्ट्रिय एजेन्डाको रूपमा बुझ्नुपर्छ। आदिवासी जनजातिहरू कुनै जापान अमेरिकाका नागरिक भएर यहाँ अधिकार मागेको छैन। त्यसकारण यो राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय मुद्दा हो र यसलाई राजनीतिले नै, मुलुकले नै यसलाई सम्बोधन गर्नुपर्छ, संविधान सभाले सम्बोधन गर्नुपर्छ। संविधान सभा ल्याउनका निम्ति हजारौं जनताको जुन बलिदान भएको छ त्यो संविधान सभाबाट हाम्रो अपेक्षा पनि छ। त्यसकारण यो संविधान सभाले सम्बोधन गर्न सकेन भने यो ठुलो भुल हुन्छ, ठुलो गल्ती हुन्छ। यो समयमै हामी खबरदारी गर्न चाहन्छौँ।
त्यसो भए तपाईँहरूको मुद्दा त यतिखेर इस्टाब्लिस भइसक्नु पर्ने, तपाईँहरूको आदिवासी जनजातिले उठाएका पहिचानकै मुद्दामा यतिखेर दलहरू पनि अल्झिरहेछन् है। तीन राजनीतिक दलहरू मुख्यतः राज्य पुनर्संरचना के का आधारमा कसरी कति बनाउने सवालमा अल्झिरहेछन्। तपाईँहरूको मुद्दा यति राम्रो छ, सबैलाई स्वीकार्य हुने मुद्दा हो भने किन स्वीकार्य भएन ती दलहरूलाई?
समस्या यहीँनिर छ। यो हामीहरूको मुद्दा भनेर राजनीतिक दलका नेताहरू जसरी संकीर्ण सोचाइ राखेका छन्, यो नै प्रमुख समस्या हो। यो आदिवासी जनजातिको मात्रै मुद्दा हो होइन, यो राष्ट्रिय मुद्दा हो। राज्यको पुनर्संरचना किन आवश्यकता हो? नयाँ राज्य प्रणाली किन मागिएको हो? 250 वर्षदेखि एउटै भाषा, एउटै वेशभूषा, एउटै जाति समुदाय, एउटै धर्मलाई राज्यले जुन टेवा दिने काम गर्यो, अङ्गीकार गर्ने काम गर्यो, बढावा दिने काम गर्यो र त्यो राज्य प्रणालीले अरू जाति समुदायलाई जुन विभेद गर्ने काम गर्यो, त्यसकारण आदिवासी जनजातिहरूको मात्रै होइन, सिङ्गो मुलुकमा यो माग उठेको हो कि यो असमानतालाई, यो विभेदलाई, यो शोषणलाई अन्त्य गर्नुपर्छ। त्यसकारण यो आदिवासी जनजातिको मात्रै माग भनेर बुझ्नु हुँदैन, यो सबै नेपालीहरूको समानताको माग हो भन्ने बुझ्यौँ भने समस्या हुँदैन। मलाई लाग्छ अहिले संविधान सभाभित्र रहेका दलहरू र जो आफूलाई ठालु नेता बन्न चाहन्छ, जो आफूलाई स्वघोषित ठालु नेताको रूपमा प्रस्तुत गर्न चाहन्छ, ती नेताहरू सत्ता र भत्ताका निम्ति उनीहरू अझै 2-4 वर्ष समय खेर फाल्न चाहन्छ। समस्या यो हो। 4 वर्षमा त थुप्रै काम भएको छ, पहिलो संविधान सभाले थुप्रै काम गरेको छ र त्यो पहिलो संविधान सभाको कामलाई दोस्रो संविधान सभाले स्वीकार पनि गरेको छ। त्यसकारण केवल राज्य पुनर्संघीयताको बारेमा जुन विवाद छ त्यसलाई तिललाई पहाड बनाउने काम गर्नु हुँदैन। सत्ता र भत्ताको निम्ति मात्रै यिनीहरू लालची भएर अगाडि बढ्नु हुँदैन।
प्रसङ्ग जोडिँदै आउँदाखेरि केही दिन अगाडि प्रमुख तीन दलहरू गोकर्ण रिसोर्टमा बसेर यी मुद्दाहरूमा छलफल गर्दै गर्दाखेरि तपाईँ आदिवासी जनजाति नेतृत्वहरू बाहिर गएर नारा जुलुस गर्दै हुनुहुन्थ्यो।
हामीले खबरदारी गरेका हौँ। गोकर्ण रिसोर्ट के संविधान सभा हो? गोकर्ण रिसोर्ट के संविधान निर्माण गर्ने संवैधानिक थलो हो? नेपाली जनताले बलिदान गरेपछि संविधान सभाको निर्माण भयो। संविधान सभामा बैठक नगरेर, छलफल नगरेर, सहमति नगरेर सिंहदरबारमा भएका पार्टीहरूको संसदीय दल छ, थुप्रै सभाकक्ष छ, संविधान सभाभित्रै दर्जनौं कोठाहरू छन्, सभाहलहरू छन्, त्यहाँ छलफल नगरेर संविधान सभाभन्दा माथि हामी 5वटा 10वटा नेता छौँ भन्ने गरी अनि 5 तारे होटल, कहिले गोकर्ण रिसोर्ट, कहिले गोदावरी रिसोर्टमा बैठक गर्नु यो असंवैधानिक छ। यो सिङ्गो जनताको म्यान्डेटलाई लत्याउने काम हो, संविधान सभालाई निस्तेज बनाउने काम हो र गोकर्ण रिसोर्टको त्यो 20 लाख 30 लाख त्यो बिल कसले तिर्ने, कहाँबाट आउँछ? मैले शङ्का व्यक्त गरेको थिएँ कि पारदर्शी ढङ्गले संविधान सभामा बैठक नहुनु, संविधान सभाभित्र छलफल नहुनु, त्यहाँ विदेशीहरूको पनि संलग्नता छ। गोकर्ण रिसोर्टमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि त्यो बैठकमा सहभागिता छ। त्यसकारण त्यहाँ आम सञ्चार माध्यमलाई पनि रोक लगाइयो र 2 दिन अँध्यारो कोठामा बैठक गर्ने प्रयत्न गरियो। त्यो असंवैधानिक छ, त्यो नेपाली जनताको म्यान्डेट विपरीत छ भनेर हामीले त्यहाँ धरना र विरोध प्रदर्शन गरेका हौँ, विरोध सभा गरेका हौँ।
यतिखेर राजनीतिक दलहरूले पहिचान सहितको सङ्घीय संविधान बनाउने सवालमा एकमत हुन सकिरहेका छैनन्। राजनीतिक दलहरू संविधान सभाभन्दा बाहिर बाहिर गएर छलफल गरिरहेका छन् र मुद्दामा केन्द्रित छैन, संविधान सभामा केन्द्रित छैन। तपाईँहरू जस्तो यसरी बेला बेला सजग गराइरहेका नेतृत्वहरू र समुदायहरूले यतिखेर आन्दोलनको सम्भावना कति देख्नुहुन्छ क्या? आन्दोलनबाट दबाब दिनुपर्छ भन्ने देख्नुहुन्छ? यतिखेर सम्भावना के छन्?
हामीले भनिसकेका छौँ, दलहरूले भनेअनुसार नै, संविधान सभाले भनेअनुसार नै, कार्यतालिका बमोजिम नै माघ 8 गतेभित्र संविधान आएन भने, माघ 8 गतेभित्र नेपाली जनताले संविधान पाएन भने हामी मात्रै होइन, सिङ्गो देश आन्दोलित हुनेछ, सिङ्गो देश सडकमा आउनेछ, जनता सडकमा आउनेछ र हामी पनि आउनेछौँ।
होइन, यतिखेर हो कि दबाब दिनुपर्ने, समय गुज्रेपछि दबाब दिनुको अर्थ रहन्छ?
हामीले भनिसकेका छौँ। होइन, हामी संविधान सभालाई सहयोग पनि गरिरहेका छौँ र सहयोग गर्नु पनि पर्छ। हामी अतिवादी कुरा मात्रै गरेर हुँदैन, हामीले अराजक कुरा मात्रै गरेर हुँदैन, हामी जिम्मेवार ढङ्गले पनि कहिलेकाहीँ कुरा गरिरहेका छौँ। हामी के भनिरहेका छौँ भने माघ 8 गते संविधान दिने जुन प्रतिबद्धता छ, हामी त्यति बेलासम्मको निम्ति हामी धैर्य पनि गर्छौँ।
तपाईँहरू बेला बेला सडकबाटै संविधान लेखिन्छ भनेर पनि ठुलो धाक दिएर बोल्नुहुन्छ, सडक आन्दोलन यतिखेर सहयोग पनि गरिरहेका छौँ भन्नुहुन्छ। यदि सक्नुहुन्न तपाईँहरू संविधान सभाले पाएको संविधान बनाउने म्यान्डेट कार्यतालिका माघ 8 गते छ, माघ 8 गते संविधान जारी भएन भने त्यो फेरि फेरिमा तपाईँहरू सडकबाट संविधान बनाइदिनुहोस् न, सक्नुहुन्छ?
होइन, हामी सडकका शक्ति हौँ। यदि संविधान सभाले संविधान बनाएन भने नेपाली जनता संविधान लेख्नका निम्ति पनि तयार हुनुपर्छ। त्यसकारण हामी अहिले नै असंवैधानिक कुरा गरिरहेका छैनौँ, हामी सहयोग गर्ने कुरा गरिरहेका छौँ। हामी सडकका शक्तिहरू पनि संविधान सभालाई संविधान निर्माणका निम्ति के हामीले सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न हामी तयार छौँ। तर 4 वर्षको समय खेर फालियो, संविधान सभा विघटन भयो। अब फेरि 3-4 वर्षको समय यदि खेर फालिन्छ भने नेपाली जनता मुखदर्शक भएर बस्न मिल्छ? मिल्दैन। त्यो अवस्थामा के हुन्छ यो समयले बताउनेछ।
अलिकति फरक प्रसङ्गतिर जाउँ, प्रसङ्ग त्यही हुनसक्छ। तपाईँहरूको भर्खरै थारू कल्याणकारिणी सभाको पनि राष्ट्रिय अधिवेशन सम्पन्न भएको छ झापाको बिर्तामोडमा। त्यो अधिवेशनले के के मुद्दाहरू लिएर आएका छन्? अहिलेको सन्दर्भसँग मिल्दो मुद्दा नै होला सायद, के के मुद्दा लिएर आयो अहिले?
थारू कल्याणकारिणी सभाको 21औं महाधिवेशन जुन झापामा सम्पन्न भयो, यो महाधिवेशनले 21 बुँदे प्रस्ताव, 21 बुँदे घोषणापत्र जारी गरेको छ। 21 बुँदे घोषणापत्र जारी गरेको तेस्रो दिन प्रधानमन्त्रीलाई पनि हामीले ज्ञापन पत्रका रूपमा त्यो बुझाइसकेका छौँ। हामीसँग गरिएका, थारू समुदायसँग गरिएका, थारू आन्दोलनसँग गरिएका सहमति जुन छ, नेपाल सरकारले गरेको जुन सहमति छ, बेला बेलामा गरेको जुन सहमति छ, त्यो पालन गरिनुपर्छ, त्यो कार्यान्वयन हुनुपर्छ भनेर हामीले भनेका छौँ। संविधान सभाले नयाँ संविधान निर्माण गरिरहँदा थारू समुदायलाई विभेद हुने खालको संविधान बन्नु हुँदैन भनेर यो 21 बुँदे घोषणापत्रमा भनिएको छ। यो देशमा सबै जाति समुदायलाई समान अधिकार दिनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, यो घोषणापत्रले भनेको छ। थारू समुदायलाई चौथो पाँचौं दर्जाको नागरिकको रूपमा जुन व्यवहार गरिएको छ यसको अन्त्य हुनुपर्छ, यो घोषणापत्रमा भनिएको छ। र राज्यको पुनर्संरचना गर्दा राजा महेन्द्रले, राजा महाराजाहरूले विभेद गरे जस्तै पहाडमा 53 जिल्ला अनि तराईमा 22वटा मात्रै जिल्ला जुन बनाउने काम भयो, त्यसै गरी अहिले फेरि पहाडमा 5-7वटा प्रदेश बन्ने अनि तराईमा चाहिँ एउटा दुईटा मात्रै प्रदेश बन्ने, यो हामीलाई मान्य छैन।
तराईमा एक प्रदेश वा दुईवटा मात्रै प्रदेश बन्नु भनेको थारूहरूको छातीमा गोली ठोक्नु सरह हुन्छ भनेर हामीले भनेका छौँ। त्यसकारण राज्य पुनर्संरचनाको सवालमा पनि, सङ्घीयताको सवालमा पनि यो घोषणापत्रले, यो महाधिवेशनले स्पष्ट रूपमा आफ्नो आवाज उठाएको छ।
समय दिनुभयो यहाँलाई धन्यवाद।
हस् मिलनजी, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, समावेशी सवाल यति नै। हामीले समावेशी सवालमा विभिन्न मुद्दाहरू विगतदेखि नै उठाउँदै आएका छौँ। यो मुद्दा उठाउने क्रम निरन्तर जारी रहन्छ। बिदा दिनुहोस्, नमस्कार।